लाई सूर्य फार्म एन्ड नर्सरीमा। र आज चाहिँ हामी तपाईँको है यहाँनिर यो जति पनि लेडिज पर्स छ है, स्टिक दिँदै यसरी बाँध्दैछौँ है। यहाँ पनिसाले चाहिँ तपाईँको स्टिक बनाउँदैछ र म चाहिँ यसरी बाँध्दैछु है। यो चाहिँ तपाईँको पुरानो भेराइटी हो, जाइन्ट भेराइटी है, तर एकदम कलर अप्सन चाहिँ एकदमै राम्रो राम्रो आउँछ हो। अनि यसलाई एकदमै ठुल्ठुलो बुस बनाएर पनि फुलाउन सकिन्छ। यो साल चाहिँ तपाईँको हाम्रो नर्सरीमा चाहिँ फुल धेरै भएर चाहिँ अलिकति पहिला सुरुमै डिस्टेन्सहरू दिनु अलिक पाइनँ है, तैपनि अहिले एकदमै मजाले तपाईँको नर्सरी है उज्यालो भएर फुलिरहेको छ र सेलिङ पनि राम्रै छ है। यो चाहिँ जाइन्ट भेराइटी हो। कलरहरूको अप्सनहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले। अलिकति पानी हाल्ने बेला पनि भइरहेको छ है। र म चाहिँ अहिले तपाईँको स्टिक लाउँदै बाँध्दैछु है। यहाँ देख्न सक्नुहुन्छ यति दामी फुल छ। यसमा चाहिँ तपाईँको एउटा सर्ट हाइटमा हुन्छ है। सर्ट हाइटै बिग्रेर चाहिँ यो बनिएको होइन, यसको भेराइटी चाहिँ पहिल्यै आएको हो। अनि यसलाई चाहिँ आफैले घरमै बिजन राख्दा पनि हुन्छ तपाईँको है। सबै प्रायःले राखिराख्नु पनि भएको छ। अनि यसको चाहिँ हाइट अलिकति अग्लै हुन्छ, तर फुलाइ चाहिँ तपाईँको जुन सर्ट हाइटमा भन्दाखेरि बेसी फुल्छ अनि लास्टिङ पनि धेरै छ, कलर अप्सन पनि धेरै छ। किनभने अब मैले आफ्नो नर्सरीमा अनुभव गरेको हजुरहरूलाई भन्दैछु है। अनि पोहोर साल चाहिँ मैले योभन्दा एकदमै दामी बनाएको थिएँ। यो साल चाहिँ धेरै थियो हाम्रो फुलहरू, लगभग 4000 देखि 4500 पट थियो टोटल सबै सिजन फुल गरेर। अनि समयमा डिस्टेन्स दिनु पाइनँ। अझै यसलाई चाहिँ ग्रोथ भइसकेपछि चाहिँ यस्तो सेट हाउसमा भन्दा चाहिँ घरको पिँढीतिर बाहिर खुल्ला हावामा डाइरेक्ट पानी चाहिँ पर्नु भएन होइन, त्यस्तोतिर राख्यो भने चाहिँ अझै राम्रो हुँदो रहेछ है। मैले धेरै जग्गा देखेको छु, एकदमै राम्रो हुँदो रहेछ है। अन्त अहिले चाहिँ हामी यो लेडिज पर्सलाई तपाईँको यी स्टिकहरू लाउँदै बाँध्दैछौँ। अनि तल नर्सरीमा पनि अलिक छ हो, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले।